तपाईलाई स्वागत छ। Dream Point Educational and Training Institute Private Limited, सर्टकटमा हामीले ड्रिम पोइन्ट इन्स्टिच्युट भन्ने गर्छौं। यो तालिमको प्रसंगमा आज हामी केही अनुभूतिजन्य कुराहरू गर्दैछौँ। विशेष गरेर मैले के कुरा भोगिरहेको छु, के कुरा मैले बुझिरहेको छु, के कुरा मैले बोध गरेँ, त्यो कुराहरू तपाई समक्ष म प्रस्तुत गर्ने विश्वास छ। तपाईँले ध्यान दिएर मेरो कुरा श्रवण गर्नुहुनेछ। सर्वप्रथम त म तपाईँको इच्छा, आकांक्षा, चाहना, संकल्प अठोटलाई सम्मान गर्न चाहन्छु। यो क्षेत्रमा केही गरौँ न त, यो क्षेत्रमा लागि परौँ, यो क्षेत्रमा एउटा निश्चित उपलब्धि हासिल गरौँ भनेर जसरी तपाईँहरू लाग्नु भएको छ, तपाईँलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु ड्रिम पोइन्ट परिवारको तर्फबाट। देशमै बसेर केही गरौँ, नेपाल देशको नाम चम्काम, नेपाललाई साँच्चै समृद्ध, विकसित, सशक्त, उन्नतशील राष्ट्र निर्माण गरौँ भन्ने अभिप्रायले जुन उत्साह उमङ्ग बोकेर तपाईँ क्रियाशील भइराख्नु भएको छ, त्यो आफैमा पनि सराहनीय काम हो। तपाईँको कार्य, तपाईँको सपना, तपाईँको इच्छालाई अनुसरण गर्नुपर्छ भन्ने कुरा मैले बोध गरेको छु। हामी कसरी वक्तृत्व कलामा सशक्त बन्न सक्छौँ र कसरी वक्तृत्व कलामा हामी सफलता हासिल गर्न सक्छौँ भन्ने कुरा को पछाडि हामी लागिरहेका छौँ। उस्ताद वक्ता, पर्सुएसिभ स्पिकर, डाइनामिक स्पिकर भन्छौँ नि हामी। डाइनामिक स्पिकर कसरी बन्न सकिन्छ भन्ने कुरामा तपाईँ हामी लागि परिरहेका छौँ, खोज गरिरहेका छौँ, त्यसलाई पछ्याइरहेका छौँ। तर त्योभन्दा अगाडि म के कुरा बोध गरिरहेको छु भने आफूलाई चिन्ने कुरामा, आफूलाई जान्ने कुरामा, आफूलाई बुझ्ने कुरामा who am I, what I have to do, what is my duties and responsibilities, त्यो कुरामा तपाईँ हामीले सर्वप्रथम हेक्का राख्नु जरुरी छ। आफूले आफूलाई चिनियो भने सो नियन्त्रण गर्न सकियो, सो अध्ययन गर्न सकियो, सो जागरण गर्न सकियो भने अवश्य पनि बोल्ने कुरामा कुनै समस्या छैन। तपाईँ हामीले एकजना शिशिर योगी गायकको गीत सुन्नुभएको छ, छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। वास्तवमा म आफूभित्र एउटा मान्छे खोजिरहेको छु, तपाईँ पनि तपाईँभित्र एउटा मान्छे खोजिराख्नु भएको छ। एउटा असल मान्छे, सच्चरित्रवान मान्छे, सदाचार मान्छे, दृढ संकल्पित मान्छे, सपनाले भरिएको, जोशले भरिएको, जाँगरले भरिएको, उत्साहले भरिएको, उमङ्गले भरिएको, संकल्पले भरिएको र साँच्चै एउटा परिणाम निकाल्नको लागि आफ्नो जीवन नै समर्पित गर्न सक्ने एक सशक्त योद्धा तपाईँ भित्र छ, म भित्र छ, त्यसको खोजी हामी गरिरहेका छौँ। र म के कुरामा जोड दिन्छु भने तपाईँ भित्रको मान्छेलाई जगाइदिनुहोस्, तपाईँ भित्रको मान्छेलाई जगाइदिनुहोस्, तपाईँ भित्रको मान्छेलाई जगाइदिनुहोस्। म भित्रको मान्छेलाई मैले जगाइदिने हो। यदि साँच्चै तपाईँ भित्रको, म भित्रको, उहाँभित्रको, उहाँभित्रको मान्छे जाग्यो भने नि तपाईँ हामीले बोलेको मूल्य हुन्छ, तपाईँ हामीले बोलेको अर्थ हुन्छ, तपाईँ हामीले बोलेको औचित्य साबित हुन्छ। होइन भने मान्छे रूपी मान्छेले मात्रै बोलेको कुराले न त समाज परिवर्तन हुन्छ, न देश परिवर्तन हुन्छ, न विश्व परिवर्तन हुन्छ, न कुनै कुराको परिवर्तन हुन्छ। परिवर्तनको लागि साँच्चैमा हामी एक सशक्त मान्छे, सक्षम, योग्य मान्छे बन्न जरुरी छ। योग्य मान्छे बन्ने सन्दर्भमा म कुरालाई मोड्न खोजिरहेको छु र योग्य मान्छे बन्नको निमित्त प्रारम्भ बिन्दु, प्रस्थान बिन्दु भनेको प्रश्न हो भन्ने कुरामा म जोड दिन चाहन्छु। बुद्धको प्रसङ्ग उठ्छ। बुद्ध भने के? बुद्धत्व प्राप्ति भन्छ नि हामी। बुद्धत्व प्राप्तिको कुरा त हामीले गरेका छौँ। बुद्ध भगवानलाई जय जयकार गर्छौँ हामी। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, संघम शरणम गच्छामि भनेर हामीले भन्छौँ सारा कुराहरू। वास्तवमै बुद्धत्व भने के हो त भन्दा बुद्धत्व भनेको जागरुकता हो, जागरण हो, सञ्चेतना जागृत हुनु हो।
उनी अन्तर्हृदयदेखि नै, अन्तस्करणदेखि नै जागरुक भए। जीवन र जगतको बोध भयो, जीवन र जगतको ज्ञान उनले हासिल गर्न सफल भए। त्यस कारणले उनलाई इनलाइटेड बुद्ध भन्छौँ नि हामी, बुद्धत्व प्राप्त गरेको व्यक्ति हो। त्यस्तै बुद्धत्व प्राप्त गर्न तपाई पनि सक्षम हुनुहुन्छ, म पनि सक्षम छु, भले समय लाग्ला, तर बुद्धत्व प्राप्त गर्ने प्रस्थान बिन्दु या भनौँ इनिसियल फेज भनेको के हो त? क्वेसन, प्रश्न। तपाईको मनमा प्रश्न जाग्नु जरुरी छ, मेरो मनमा प्रश्न जाग्न जरुरी छ। मैले दावाको साथ या भनौँ घमण्ड गर्ने हिसाबबाट, अहमता प्रदर्शन गर्ने हिसाबबाट मैले कुरा गरेको छैन। भाषण कलामा प्रशिक्षण सञ्चालन गर्दै जाँदाखेरि यो यात्रामा म सुरुको बिन्दुमा हुँदै गर्दाको अवस्थामा यो यात्रा प्रारम्भ गर्नै लाग्दाखेरि मेरो मनमा पनि असीमित र असंख्य प्रश्नहरू थिए, क्वेसनहरू थिए। किन मान्छेलाई डर लाग्छ अगाडि गएर बोल्न? किन मान्छे अगाडि गएर बोल्न सक्दैन? किन मान्छे लजाउँछ? किन मान्छे अप्ठ्यारो मान्छ? किन चिरचिर पसिना आउँछ? टेबलमा बसेर खुलस्त कुरा गर्न सक्ने मान्छे, धारा प्रवाह लेख्न सक्ने मान्छे, पानाका पाना लेख्न सक्ने मान्छे, ठेलीका ठेली पुस्तक पढेका मान्छे, विद्वत हासिल गरेका मान्छे, प्रकाण्ड विद्वान कहलिएका मान्छेहरू पनि जब मासको अगाडि उभिन्छ नि, डर किन लाग्छ भन्ने प्रश्न मेरो मनमा उब्जियो नि त। त्यो प्रश्न मात्रै उब्जिएन, प्रश्न मात्र उब्जिया होइन, प्रश्न उब्जिए पछाडि नै त्यो प्रश्नको सही उत्तर खोज्ने तत्परता ममा जागरुक भयो क्या। बुद्ध भगवानमा पनि प्रश्न जन्मिया हो नि त। तपाईँ हामी सबैले सुनेको कुरा, मान्छे किन बुढो हुन्छ, मान्छे किन रोगी हुन्छ, होइन? यस्तै प्रश्नले गर्दा नै बुद्धलाई घर छाडेर या भनौँ दरबार छाडेर, परिवार छाडेर ज्ञानको खोजीमा बाहिरिनु पर्यो, बाहिरिन उनी अग्रसर भए भन्ने विभिन्न किस्साहरू हामी सुन्छौँ नि। भनेको खोजको लागि मान्छेले त्याग पनि गर्न जरुरी छ, खोज्नको लागि त्याग गर्न जरुरी छ, बलिदानी गर्न जरुरी छ, तत्परता हुन जरुरी छ, तत्पर हुनु पर्यो कि यो जुन प्रश्न मेरो मनमा उब्जिएको छ यो प्रश्नको सही उत्तर म प्राप्त गरेरै छाड्छु है। किन, कसका लागि त, कसका लागि त्यो उत्तर खोजिदिनु पर्यो, कसका लागि त्यो प्रश्नको सही जवाब पाउनु पर्यो त? स्वयंको लागि मात्र होइन होला। बुद्धले भन्नुभएको छ, सम्पूर्ण समस्या जे छ मानव समाजमा, यो पृथ्वीमा, यो धरतीमा, त्यो समस्या there is a reason. हरेक घटना घट्नुको पछाडि कुनै न कुनै कारण छ है, हरेक समस्याको पछाडि पनि कारण छ। त्यो कारणको निवारण पनि छ। फेरि निवारण भनेको समस्याको समाधान गर्ने विकल्पहरू पनि छन्, बाटाहरू पनि छन् है भनेर बुद्ध भगवानले भन्नुभएको थियो। र भन्नु मात्र भएन, उहाँले सिद्ध गरेर देखाउनु भयो, सिद्धि प्राप्त गरेर देखाउनु भयो, प्रमाणित गरेर पनि देखाइदिनु भएको छ। र मैले कहाँनिर यो कुरालाई कोट्याउन खोजिरहेको छु भने तपाई हामीभित्र पनि साँच्चै प्रश्न जाग्न जरुरी छ है। म के हुँ, मैले के गर्दैछु, मैले के गर्नुपर्ने हो, म कता जानुपर्ने हो, मैले यो धरतीमा जन्म लिइसके पछाडिको अवस्थामा एकचोटिको जीवनमा यो जीवनलाई सार्थक कसरी बनाउने, औचित्यपूर्ण कसरी बनाउने, अर्थपूर्ण कसरी बनाउने। मान्छे त मरेर जान सक्छ, भौतिक शरीर त नाशवान छ, नाशवान छ, नाशवान यो शरीर नाशवान छ, डढेर जाने हो, जलेर जाने हो, खरानी भएर जाने हो। मलाई माया गर्ने मान्छे पनि दुई चार दिन रुने हो, मलाई सम्झिने हो। तर तपाई हामीले गरेको कर्म, सत्कर्म, कर्मले मात्र पुग्दैन अहिले, सत्कर्म, तपाई हामीले गरेको सत्कर्म सदा सर्वदा जीवित रहन्छ, अविनाशी रहन्छ। त्यस कारणले गर्दाखेरि त्यसतर्फ तपाई हामीले आफ्नो ध्यान दिने कि नदिने, त्यता जाने कि नजाने, त्यो खोजतर्फ आफूलाई तत्परताका साथ अगाडि लैजाने कि नलैजाने, त्यो प्रश्न महत्त्वपूर्ण कुरा। त्यसकारण मेरो कुरा कहाँ छ भने प्रश्न गर्न जरुरी छ, खोज्नु जरुरी छ। खोजे पछाडि पाइन्छ भनिन्छ नि, खोज्दाखेरि त भगवान पनि पाइन्छ होइन। र एउटा संस्कृतको श्लोक तपाईलाई याद होला, जो इच्छा करी हो मनमाही प्रभु कृपा कछु दुर्लभ नहीं। जसले जे कुरामा अत्यधिक लगावका साथ, अत्यधिक चाहनाका साथ इच्छा राख्छ नि, इच्छाको चिज प्राप्त गर्न गाह्रो छैन, दुर्लभ छैन। प्रभुले नै कृपा वृष्टि गर्नुहुन्छ। भने पछाडि भगवान अगाडि नै आएर दिन्छ होइन, म भित्रको भगवत जागेको छ, म भित्रको भगवान जागेको छ, म भित्रको भगवान खुसी भएको छ। हरेकमा आफैमा भगवान निहित छ। आफूभित्रको भगवानलाई जागृत गर्न सकियो भने कुरा पुरा गर्न गाह्रो छैन। बोल्न त के ठुलो कुरो, बोल्न त ठुलो कुरै होइन वास्तवमा, मलाई त ठुलै लाग्दैन। जे पाए त्यो बोल्नलाई गाह्रो कुरा किन? जे पाए त्यो बोल्न गाह्रो छैन नि, गाह्रो छ नि। जे पाए त्यो बोल्न गाह्रो छ किन? जे पाए त्यो बोल्दाखेरि तपाईँको वेट घट्छ, मेरो वेट घट्छ, भ्याल्यु घट्छ नि मान्छेको, ओज घट्दैन, इज्जत घट्दैन। तर चाहिने कुरा बोल्न गाह्रो छैन, चाहिने कुरा बोल्न गाह्रो छैन, किनकि चाहिने कुरा धेरै बोल्नै पर्दैन, बुझ्नु नि? चाहिने कुरा धेरै बोल्नै पर्दैन, एकदम भाँती पुर्याएर मिलाएर फुदा गाँसेर सही तरिकाले बोल्नुभयो भने गाह्रो छैन। तर आफूलाई चिन्न चाहिँ गाह्रो छ है, आफूलाई बुझ्न गाह्रो छ। म भित्रको सच्चा मलाई जागृत गर्ने सन्दर्भमा चाहिँ पक्कै पनि समस्या छ। त्यस कारणले गर्दा त्यतातिर जानु छ र साँच्चै आफूले चिन्ने, आफूले प्रश्न गर्ने, आफूले खोज गर्ने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने, आफू डुब्ने त्यो गहिराईमा, आफूभित्रको गहिराईमा डुब्ने र सच्चा मलाई जागृत गर्नको निमित्त तपाईँ हामीले साधना गर्नुपर्छ। ध्यान गर्नुहोस्, साधना गर्नुहोस्। तपाईमा केही इच्छा छ, केही पल आँखा चिम्लेर आफूलाई सोध्न पनि सक्नुहुन्छ, खोज्न पनि सक्नुहुन्छ, वास्तवमा म के का लागि जन्मेको त, के चिज पुरा गर्न म जन्मिएको धरतीमा, त्यो चिज खोज्नुभयो भने नि प्राप्त हुन्छ, समय लाग्न सक्छ। मैले भने नि, म अनेक दुःख, पीडा, कष्ट सहेर यो यात्रामा लत्रिँदै भए तापनि म अनवरत यो यात्रामा छु। किन त भन्दा मैले बोध गरेँ म जन्मिएकै यसैको लागि। त्यसकारण त्यो त प्रशिक्षणमा मैले आफूलाई डुबाइदिएको छु। यो प्रशिक्षण त मेरो जीवन जस्तै हो वास्तवमा। बोल्ने कुरा त मेरो हरेक कोषमा छ, रगतको कण कणमा छ भन्ने लाग्छ मलाई। बोल्न मलाई आनन्द लाग्छ, मजा लाग्छ। त्यसकारण म के कुरामा जोड दिइरहेको छु भने हामीले खोज गरौँ, इच्छा राखेर खोजतर्फ लाग्यौँ भने अवश्य पनि त्यो यात्रा पुरा हुन्छ। यो कुरालाई राम्रोसँग मनन गर्नुहुन्छ, त्यो कुरा मैले आशा राखेको छु। त्यो सँगसँगै 24/7 को प्रसङ्ग तपाईँहरूलाई थाहा हुन सक्छ। 24/7 भनेको 24 घण्टा 7 दिन अलर्ट रहने कुरा, अलर्ट रहने, सचेत रहने, जागरुक रहने कुरा, होसमा रहने कुरामा हामीले ख्याल गर्नु जरुरी छ। देखेर, सुनेर, भोगेर, पढेर, लेखेर हामी संवाद गर्न सक्छौँ। संवादका 5 तरिका छन्, तपाईँ हामीले बुझेको कुरा हो। संवाद लेखेर गर्न सकिन्छ, संवाद पढेर गर्न सकिन्छ, संवाद सुनेर गर्न सकिन्छ, संवाद जेस्चरबाट, हावभावबाट गर्न सकिन्छ, संवादहरू बोलेर गर्न सकिन्छ। 5 उपायबाट हामीले संवाद गर्न सक्छौँ। संवाद कलामा पोख्त हुने सन्दर्भमा तपाईँ हामी 24/7लाई जागरुकताका साथ प्रयोग गर्यौं, सचेत ढङ्गबाट प्रयोग गर्यौं, केही सिक्ने, केही लिने, केही ग्रहण गर्ने, केही बुझ्ने ढङ्गबाट अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हामी सफल हुन्छौँ। मैले पहिला पनि बताएको छु, सफलताका 9 मन्त्र छन्। त्यो भाषण कलाको सफलता मात्र होइन, व्यावसायिक सफलताको सन्दर्भमा, जीवन व्यवस्थापनको सन्दर्भमा, सम्बन्ध व्यवस्थापनको सन्दर्भमा, हरेक सफलताको सन्दर्भमा 9 मन्त्र मैले निर्माण गरेको छु। यो मैले कतै सुनेर, कसैले भनिदिएर, कसैको किताब अध्ययन गरे र यो कुरालाई मैले बताएको होइन। मैले आफ्नो जीवनमा जे भोगेँ नि, मैले जे अनुभूत गरेँ, मलाई जीवनले सिकायो, यसरी मानौँ। 9वटा मन्त्र। सकारात्मक सोचको कुरा मैले गरेको थिएँ। पहिलो कुरा सकारात्मक सोच, यो ठुलो शक्ति हो वास्तवमा। Every time, in every incident you have to be positive. सकारात्मक हुनुको विकल्पै छैन। कुनै पनि घटना घटोस् तपाईँको जीवनमा, कुनै पनि उतार चढाव, अप्स एन्ड डाउन्स, फ्लक्चुएसन, आरोह अवरोह आउन सक्छ। ती हरेक अवस्थामा still you have to be happy, you have to be positive. Positivity तपाईँमा हुनु जरुरी छ। मेरो गुरुले भन्नुहुन्थ्यो, आध्यात्मिक गुरुले, मान्छेको शरीरमा नकारात्मक तत्त्व बढी छ, त्यस कारणले गर्दा सकारात्मक कुराभन्दा बढी नकारात्मक कुरा चाँडै प्रभाव हुन्छ अरे क्या मान्छेमा। तर तपाईँ हामीले सकारात्मक चिज वृद्धि गर्न जरुरी छ। सकारात्मक सोच्नुभयो भने नि सकारात्मक सेल्स बढ्छ। हरेक कुरालाई सकारात्मक कोणबाट हेर्ने, जे भयो राम्रै भयो भन्ने कोणबाट पनि हेर्नु जरुरी छ धेरै अवस्थाहरूमा। होइन भने नैराश्यपूर्ण बन्छ जीवन, निराशाजनक बन्छ जीवन, धिक्कारपूर्ण बन्छ जीवन, गुनासो नै गुनासोले भरिन्छ जीवन। गुनासो गरेर कतै पनि पुगिन्न, निराश भएर कतै पनि पुगिन्न, अल्मलिएर कतै पनि पुगिन्न, आरोप लगाएर कतै पनि पुगिन्न, लान्छना लगाएर कतै पनि पुगिन्न। एकदम चिन्ताग्रस्त, तनावग्रस्त, दबावग्रस्त, अभावग्रस्त भएर हामी कतै पनि पुग्दैन। त्यस कारणले गर्दा पहिलो सफलता मन्त्र भनेको सकारात्मक सोच हो, यसमा कुनै दुई मत छैन। यो कुरा मनन भाषण कलामा पनि त्यही हो, संवाद कलामा त्यही हो, नेतृत्व कलामा त्यही हो, व्यक्तित्व विकासमा त्यही हो। व्यक्तित्व विकासको लागि के होला पहिलो शर्त भन्छ नि, के कुराले मान्छेलाई प्रभावित पार्छ? झट्ट तपाईँ र म बीच भेटघाट भयो, तपाईँ र म बीच भेटघाट भयो, तपाईँहरू बीच भेटघाट भयो, के कुराले प्रभाव पार्छ सुरुमा त भन्दा तपाईँको बाहिरी आकर्षण होइन, पर्सनालिटी भन्छ नि हामी। तपाईँको फेस उज्यालो छ भने नि त्यो कुराले प्रभाव पार्छ। तपाईँको फेसमा खुसी झल्किएको छ भने नि, उमङ्ग झल्किएको छ, आनन्द झल्किएको छ भने त्यसले प्रभाव पार्छ मान्छेलाई चाँडै। त्यो कहाँबाट आउँछ त भन्दाखेरि सकारात्मक सोचबाट आउँछ। फेरि सो त त्यो रिलेटेड कुरा हो। सकारात्मक सोच्नुभयो भने मुहार उज्यालो हुन्छ, नकारात्मक सोच्नु त ठुस्स परे अनुहार बन्छ, चुमुर्किएको अनुहार बन्छ। त्यो चुमुर्किएको अनुहारले त के गर्छ? बेफाइदा नै बेफाइदा गराउँछ, भएको सम्बन्ध पनि तोडिन्छ, भएका आफ्ना मान्छे पनि टाढिन्छ। त्यस कारणले गर्दा सकारात्मक सोचको सकारात्मक जादु पहिलो कुरा। दोस्रो कुरा मैले बुझेको कुरा, जोस, जाँगर र तीव्र इच्छा शक्ति। हरेक घटनाक्रममा, हरेक अवस्थामा जोसका साथ, ऊर्जाका साथ, उमङ्गका साथ, तीव्र इच्छा शक्तिका साथ बाँच्ने प्रयत्न गरे जरुरी छ। के गरेर तपाईँलाई जोस बढ्छ, के गर्दा जाँगर बढ्छ, के गर्दा इच्छा शक्ति वृद्धि हुन्छ तपाईँको? ध्यान गर्दा जोस बढ्छ, योगा गर्दा जोस बढ्छ, नाच्दा जोस बढ्छ, गीत सुन्दा जोस बढ्छ, भजन सुन्दा जोस बढ्छ। के गर्दा तपाईँमा जोस बढ्छ, के गर्दा तपाईँमा जाँगर बढ्छ, के गर्दा तपाईँमा उत्साह बढ्छ त? त्यसतर्फ के गर्नु पर्यो त? आफूलाई सदैव सदैव जोस र जाँगरले युक्त बनाउन जरुरी छ। दोस्रो मन्त्र हो यो। तेस्रो मन्त्र अध्ययनसँग रिलेटेड छ, अध्ययन स्वाध्ययनसँग रिलेटेड छ। संवाद कलामा पोख्त हुन अध्ययन गर्न जरुरी छ, अध्ययन पर्याप्त हुनु जरुरी छ। अध्ययन आविष्कारको जननी पनि हो, अध्ययन परिवर्तनको जननी हो, अध्ययन रूपान्तरणको जननी हो, अध्ययन विकास र समृद्धिको जननी हो, अध्ययन नयाँ नयाँ खोजको जननी हो। त्यस कारणले गर्दा अध्ययन गर्न जरुरी छ। केही नयाँ कुरा सिक्ने, केही नयाँ कुरा जान्ने, केही नयाँ कुरा बुझ्ने, केही नयाँ कुरा थाहा पाउने र आफूलाई सही ढङ्गबाट अगाडि बढाउनको निमित्त अध्ययन गर्न जरुरी छ। झन् बोल्ने कुरामा त पर्याप्त अध्ययन, प्रशस्त अध्ययन, विषयवस्तुको पर्याप्त अध्ययन गर्न सकिएन, गरिएन भने नि खोक्रो बोक्रो मात्र हुन्छ।
बोक्रा मात्र दिए त भएन, हामीलाई त गुदी दिनु पर्यो। गुदी दिनुको लागि त अध्ययन चाहियो। जिस्ट भन्छौँ नि हामी, जिस्ट, गुदी कुरा। What is the gist, what is the गुदी कुरा भन्ने प्रश्न उठ्छ नि त। त्यसको लागि के गर्नु पर्यो त? अध्ययन गर्नु पर्यो। अध्ययन गरेको र नगरेको ठ्याक्कै थाहा पाइन्छ। अध्ययन गरेको मान्छेले बोलेको कुरा र अध्ययन नगरेको मान्छेले बोलेको कुरामा अगर्दा ट्याक्कै अलङ्कार बुझिन्छ। त्यस कारणले गर्दा पर्याप्त अध्ययनै तपाईँलाई मैले यो कुरा जारी गरिरहेको छु। अध्ययनले त शक्ति बढाउँछ नि, ऊर्जा बढाउँछ, उमङ्ग बढाउँछ। वाह, मलाई यति कुरा थाहा पाएँ, मैले यति कुरा जाने, यति कुरा बुझेँ। र अध्ययन गर्दै जाँदाखेरि एउटा के समस्या पनि आइपर्छ भने नि, जति धेरै तपाईँ अध्ययन गर्नुहुन्छ नि, कहिलेकाहीँ त्यसले तनाव बढाउने काम पनि गर्छ। सुन्नुभएको थियो कुरा कतै? सुन्नुभएको थियो। अध्ययनले तनाव बढाउँछ। किन? झन बुझ्यो झन गाह्रो, झन बुझ्यो झन गाह्रो, झन बुझ्यो झन गाह्रो। बुझ्नु नि, जति धेरै बुझ्नुभयो नि झन जटिल लाग्दै जान्छ क्या विषयवस्तुहरू। भेग, इन डेप्थ, व्यापक। बापरे, अध्ययन त अनन्त छ नि त, कहिले सकिन्न। इभन मर्नु पनि अध्ययन गरेर मर्ने हो, मर्न जानेर मर्ने होइन त। ए यसरी मरिँदो रहेछ है भन्ने कुरा थाहा पाएर मर्ने हो। त्यो कारणले गर्दाखेरि अध्ययन पनि जीवनलाई सशक्त बनाउने कुरामा एक कोशी ढुङ्गा साबित हुन्छ। अध्ययन अनन्त छ। अध्ययनले कहिलेकाहीँ मैले अघि नै भनेको जस्तै चिन्ता बढाउन सक्छ। चिन्तित हुने होइन, जति जान्नु भएको छ त्यसमा गर्व गर्नुहोस्, जति बुझ्नु भएको छ त्यसलाई स्टोर गर्नुहोस्। र जानेर मात्र हुँदैन, भनिदिनुपर्छ। नत्र भने तपाईँले आजभन्दा वर्षौँ अगाडि सुन्नुभयो पढ्नु भएको कुरा तपाईँलाई आज स्मरणमा छैन। किन? त्यो कुरा सुनियो छोडियो, पढियो छोडियो, व्यवहारमा हामीले लागू गरिएन। That's the problem. यदि पढेको कुरा, लेखेको कुरा, सुनेको कुरा कसैलाई हामीले भन्न सकेको भए, भन्न चाहेको भए, त्यो कुरा आफैमा बढ्दै जान्थ्यो, वृद्धि हुँदै जान्थ्यो, स्टोर हुँदै जान्थ्यो, सबकन्सियस माइन्डमा चाहिँ के हुन्थ्यो, थपिँदै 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 जान्थे। तपाईँलाई पढ्दाखेरि त्यो कुरा आउँदै जान्थ्यो। तर हामी के गर्छौँ, अरूलाई भनिदिँदा त अरूले धेरै जान्छ कि, अरूले धेरै बुझ्छन् कि, भनिदिनै डराउने क्या, ईर्ष्या गर्ने, त्यसरी हुँदैन। अध्ययनलाई बानीको रूपमा विकास गर्ने, बानी बानी बानी, habit habit habit, study habit, reading habit भन्छौँ हामी। अध्ययन गर्ने। आजदेखि मैले यो कुरा स्ट्रिक्टली तपाईँलाई भनेको छु, फ्रम टुडे तपाईँलाई जे मन लाग्छ त्यो अध्ययन गर्नुहोस्। साहित्य मनपर्छ साहित्य अध्ययन गर्नुहोस्, इतिहास मनपर्छ इतिहास अध्ययन गर्नुहोस्, मनोरञ्जनात्मक पुस्तक मनपर्छन् मनोरञ्जनात्मक पुस्तक अध्ययन गर्नुहोस्। के मनपर्छ तपाईँलाई? कसैको जीवनी मन पर्न सक्छ, आत्मकथा मन पर्न सक्छ, होइन, विकासका पुस्तकहरू मन पर्न सक्छन्, आध्यात्मिक पुस्तक मन पर्न सक्छन्। जे मनपर्छ अध्ययन गर्नुहोस्। र अध्ययन गर्ने सन्दर्भमा 81 ठुला पुस्तकबाट अध्ययन गर्ने होइन, साना साना पुस्तकबाट 10 मिनट, 15 मिनट, आधी घन्टा, 45 मिनट जति सक्नुहुन्छ त्यति अध्ययन गर्नुहोस्। र चौथो मन्त्र तयारी। हामीले संवादको तयारी भन्छौँ नि हामी। तयारी चाहिँ के गर्नु पर्यो? पर्याप्त हुने रहेछ। You have to be prepared well. युद्ध लड्न जाँदा सेना तयारी अवस्थामा गएको हुन्छ। बिना तयारी युद्ध लड्न गयो भने कि आत्मसमर्पण गर्नु पर्यो कि गोली खानु पर्यो, होइन? तर तयारीका साथ जानु भएको छ भने डटेर खटेर तपाईँ लड्न सक्नुहुन्छ। पर्याप्त तयारी भन्छौँ क्या हामी। बोल्ने पनि एउटा युद्ध त हो नि, यसलाई युद्ध मानौँ, एउटा सङ्घर्ष मानौँ, त्यो अनुसार तयारी गर्नु पर्याप्त, कसैलाई कम नआएको है। पाँचौँ कुरा, पाँचौँमा हो अभ्यास। अभ्यास पर्याप्त हुन जरुरी छ। अभ्यासले के गर्छ? निपुण बनाउँछ। अभ्यासले के गर्छ? मान्छेलाई सशक्त बनाउँछ। अभ्यासले मान्छेलाई पोख्त बनाउँछ। अभ्यासले मान्छेलाई अभ्यस्त बनाउँछ। अभ्यस्त बनाउने त अभ्यासले अभ्यस्त बनाउने कुरा अभ्यासबाट सम्भव छ। प्र्याक्टिस मेक्स पर्फेक्ट, यो कुरा त म्याम सरलाई थाहा छ। तर भन्ने मात्र होइन, यो गर्नु पर्यो। एक दिन चाहिँ मन लाग्यो, जाँगर चल्यो, दिल खुसी भयो भने घन्टौँसम्म अध्ययन गर्ने, अभ्यास गर्ने, अर्को दिनदेखि छैन। त्यसरी चाहिँ हुँदैन, त्यसरी हुँदैन है। मैले फेरि भनेको छु, हुँदैन। अभ्यास गर्नुहोस्। अभ्यास एउटा साधना हो, एउटा नियमित प्रक्रिया हो। त्यो नियममा रहेर नियमित अभ्यास गर्ने हो भने कुनै पनि क्षेत्रमा पोख्त हुन्छ क्या। चाहे गाउने होस्, चाहे बजाउने होस्, चाहे खेल्ने होस्, चाहे नाच्ने होस्, चाहे बोल्ने होस्, हो किन भने त हरेक क्षेत्रमा त्यही होइन। अभ्यासले नै मान्छे निपुण बनाउँछ, यो कुरा जान्न जरुरी छ। अर्को छैटौँमा मेरो अनुभवले के बताउँछ भने लगाव। लगाव भनेको प्यासन होइन, प्यासन लागिरहनुलाई लगाव भन्छ, विथ प्यासन। तपाईँले सुन्नु भएको छ कहिले काहीँ मान्छे गीत गाउँदाखेरि पुरा डुबेर, भावमा डुबेर गीत गाएको हुन्छ, घन्टौँसम्म गीत गाउँदाखेरि पनि थाकेको हुँदैन, बजाउनेको त्यस्तै। तपाईँ हामीलाई लाग्छ गल्या छैन होला हात, लाग्दैन? कसरी बजायो होला, तबला बजाएर त बाफ्रे बाफ्रे, हार्मोनियम बजाउनु त्यस्तै, मादल बजाउनु त्यस्तै। किन? त्यो शक्ति कहाँबाट प्राप्त भयो, त्यो ऊर्जा कहाँबाट प्राप्त भयो? लगावबाट प्राप्त। यति डुब्यो नि, नतमस्तक भएर पुरा पागलपन भन्छ नि त्यो, होसमा, फेरि बेहोसीमा पागलपन होइन, होसमा पागलपनका साथ लागि परेको कारणले गर्दा ऊर्जा कहाँबाट आउँछ? अन्तस्करण। तपाईँ हामीसँग त कति छन् कति छन् ऊर्जाभित्र। हामीले भएको ऊर्जालाई सदुपयोग गरेकी छैन, तर सदुपयोग गरेको छ केमा? गलत कुरामा, गाली गर्न, हो किन भने त अनावश्यक ठाउँमा जान, अनावश्यक चिज खान, अनावश्यक व्यक्तिसँग चाहिँ के अरे झगडा गर्न, अनावश्यक काममा हाम्रो ऊर्जा खेर गइरहेको छ। आवश्यक काममा कम्तीमा ऊर्जालाई सदुपयोग गरी प्रयोग गरौँ। लगाव पनि हुन जरुरी छ। संवाद कलामा पोख्त हुनको लागि या जीवनमा सफलता प्राप्त गरेको निमित्त लगाव हुन जरुरी छ। लगाव फेरि एउटा मान्छे भए पछाडि सबैतिर हुनुपर्छ। परिवारप्रतिको लगाव होइन, छोराछोरीप्रतिको लगाव, आमा बुवाप्रतिको लगाव, साथीभाइप्रतिको लगाव, व्यवसायप्रतिको लगाव, बोल्नेप्रतिको लगाव, पढ्नेप्रति लगाव, हरेक क्षेत्रमा लगावको आवश्यकता पर्छ। यो कुरालाई पनि ख्याल गर्न जरुरी छ। अर्को छ के हो? अर्को के होला? अवसरको खोजी गर्नु पर्यो। अवसरको खोजी, अवसरको खोजी गर्ने हो। अवसर पाइएन हजुर, अवसर पाइएन, पाइँदै पाइएन नि, होइन, पाइन्छ, खोज्नु पर्यो नि त। बहाना बनाएर पन्छिने होइन। अवसर पाएको भए नि म देखाइदिन्थेँ भन्ने होइन कि, अवसर खोजेर देखाइदिने हो वास्तवमा। मेरो मान्यता यो। अवसर कहाँ छ? सबैतिर छ, खोज्नुहोस् त। देख्नेलाई छ, खोज्नेलाई छ, नखोज्नेलाई छैन। बहाना बनाएर हामी के गर्छौँ? पन्छिन्छौँ, टाढिन्छौँ। ए हजुर सकिएन है, केही छैन हजुर, केही गर्नै सकिँदैन नि, यो टेन्सन त्यो टेन्सन, त्यताबाट दुःख यताबाट दुःख, त्यताबाट अप्ठ्यारो उताबाट अप्ठ्यारो, सबैतिर अप्ठ्यारो। विन्स्टन चर्चिलले भन्नुभएको छ, एउटा आशावादी मान्छेले हरेक चुनौतीभित्र अवसर देख्छ, एउटा निराशावादी मान्छेले हरेक अवसरमा चुनौती समस्या मात्र देख्छ। हामी पेसिमिस्टिक होइन, we are optimistic. हामी आशावादी मान्छे। त्यस कारणले गर्दा हरेक क्षेत्रमा आशा र भरोसा देख्नुपर्छ, अवसर पाइन्छ। र बोल्ने कुरा नै अवसर खोज्ने होइन त, हो किन भने त? अब आइजी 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 बोल्दै बोल्दै भनेर कसले बोलाउँछ भन्नु त? तपाईँ हामी प्रधानमन्त्री पनि होइन, तपाईँ हामी राष्ट्रपति पनि होइन, तपाईँ हामी मन्त्री पनि होइन, उच्च तहका हामी के अरे नेता पनि होइन, के कसो? हामी जस्तो मान्छेले प्लेटफर्म क्रिएट गर्न आफैले खोज्नुपर्छ क्या, अनि मात्रै के हुन्छ, सफलताका मार्ग प्रशस्त हुँदै जान्छ। यसलाई एका राखौँ। त्यही माथि ड्रिम पोइन्ट त ठुलो प्लेटफर्म हो, एउटा ठुलो अवसर निर्माण गर्न खोजिरहेका छौँ हामीले। यसलाई सदुपयोग गरौँ, यसलाई अगाडि लैजाउँ, त्यो मेरो चाहना छ। र अर्को नम्बरमा के छ? सङ्गत। सङ्गत पनि के हो त? महत्त्वपूर्ण कुरा हो, हो किन? सङ्गत गुणाको फल भन्छौँ हामी। जस्तो सङ्गत गर्नुहुन्छ त्यस्तो हुन्छ त। बोल्दै नबोल्ने मान्छेको सङ्गत गर्नुहोस् त, बोल्ने मान्छे पनि नबोल्ने मान्छे हुन्छ। ल, नबोल्नेमा परिणत हुन्छ हो। त्यस्तो भएको धेरै घटना पनि छ, तपाईँले सुन्नुभयो होला। वर्षौँ अगाडि तपाईँको बोल्ने साथी वर्षौँ पछाडि भेट्दाखेरि कम बोल्ने पनि भएका देख्नु भएको छ। किन त्यस्तो भयो त भन्दाखेरि ऊ त्यस्तै माहौलमा गयो क्या, ऊ त्यस्तै सङ्गतमा गयो नि, ऊ त्यस्तै सङ्गतमा पर्यो। तर नबोल्ने मान्छे पनि बोल्ने भएको देख्नु भएको छ तपाईँले, हो किन? केही बोल्दै नबोल्ने, एकोहोरो बोल्ने क्या, एकोहोरो बोल्ने मान्छे हुन्छ नि, एकोहोरो बोल्ने मान्छे पछाडि गएर त पुरा आफैलाई लेक्चर दिन सक्ने, ठुला ठुला गफ दिन सक्ने, भाषण गर्न सक्ने, आफूलाई सम्झाउन सक्ने, सिकाउन सक्ने भइसके पनि तपाईँले देख्नु भएको छैन। त्यो केले गर्दा? सङ्गतले गर्दा भएको कुरा। सही सङ्गतमा, सकारात्मक सङ्गतमा हामी लागि परौँ र बोल्ने कुरामा सफलता प्राप्त गर्नुको निमित्त या जीवनमा सफलता प्राप्त गर्ने सन्दर्भमा सङ्गतले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जस्तो सङ्गत गर्नुहुन्छ त्यस्तै प्राप्ति हुन्छ। त्यस कारणले गर्दा मैले तपाईँहरू सबैलाई भनेको, राम्रो मान्छे खोज्ने मात्र होइन, राम्रो बनिदिनु पनि पर्छ, राम्रो बन्नु पनि पर्छ। हामी भन्छौँ राम्रो मान्छे नै भेटिन्न, कोसँग सङ्गत गर्ने? होइन, पहिला आफू राम्रो बनिदिउँ न। आफू राम्रो बनिदियो भने नि मसँग सङ्गत गर्न आउँछ नि आउँदैन मान्छे? तपाईँसँग सङ्गत गर्न आउँदैन त मान्छे? आउँछ आउँदैन? अनि आइहाल्छ। हामी राम्रा खोज्ने मात्र होइन कि राम्रो बन्नेतिर लाग्नु पर्यो। उदाहरण पेश गर्ने मात्र होइन, उदाहरणीय बनिदिनु पर्यो। त्यो गरिदियो भने अवश्य पनि जीवनमा सफलताका खुड्किलोहरू क्रमशः हामी अगाडि बढाउँदै लैजान सक्छौँ। अर्को अन्तिम लास्ट बट not list, निरन्तरता। कुनै पनि काममा निरन्तरता दिन जरुरी छ। बोल्ने कुरामा त झन् चाहियो, हरेक कुरामा निरन्तर। एक दिन सकारात्मक सोच राखेर पनि हुँदैन, एक दिन मात्र जोसिएर पनि हुँदैन, एक दिन मात्र पढेर पनि हुँदैन, एक दिन मात्र तयारी गरेर पनि हुँदैन, एक दिन मात्र अभ्यास गरेर पनि हुँदैन, एक दिन मात्र लगाव राखेर पनि हुँदैन, एक दिन मात्र अवसरको खोजी गरेर पनि हुँदैन, एक दिन मात्रै सङ्गत राम्रो गरेर पनि हुँदैन। निरन्तर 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 हरेक काम गर्न सकियो यदि भने, यी कुराहरूलाई अनुसरण गरेर जीवनमा लैजान सकियो भने सफलता प्राप्त गर्न गाह्रो छैन है। मैले भनेको तपाईँहरू त केही गर्छु भनेर आउनु भएको छ, त्यो प्यासनलाई सही ठाउँमा लागू गर्नुहोस्, त्यो ऊर्जालाई सही तरिकाले लैजान जरुरी छ। होइन भने नेपालको पानी र हामीमा केही फरक हुँदैन नि। नेपालको पानीमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता छ भनेर भन्छौँ हामी, तर निकाल्न सकेका छैन। छ, अन्धकारमा बस्नु परिरहेको छ, कतिखेर लोड सेडिङ हुन्छ त्यो हामीलाई थाहा छैन। त्यस्तै हामीसँग पनि असीमित क्षमता छ भन्छौँ हामी। मेरो बुवाले भन्नुहुन्थ्यो कि बडो श्लोक, कस्तुरी छुपे नाभिमै मृग ढुँडे वनमाही, ऐसा बर्मा घटघटे बसे मानिस जान्ता नहीं। भनेको के त? मृगको नाभिमा कस्तुरी हुन्छ, तर त्यो कस्तुरीको वासना कहाँबाट आयो भनेर चारैतिर त्यो मृग भौतारिन्छ। थाहा भएन नि त मेरो नाभिभित्र छ भन्ने कुरा। त्यस्तै हामीभित्र पनि ब्रह्मा विष्णु महेश्वर सारा चिज छ भन्छौँ हामी। म पनि त्यही भनिरहेको छु, तपाईँ पनि त्यही भनिरहनु भएको छ, अर्को पनि त्यही भनिरहेको छ। तर कहाँ छ, कति छ, कसरी उजागर गर्ने, कसरी बाहिर प्रस्फुटित गर्ने भन्ने कुरा हामीलाई थाहा भएन क्या। समस्या त्यो हो नि त। त्यस कारणले गर्दा हामीसँग भएका कुराहरूलाई जागृत गर्दै क्रमशः एकैचोटि सबै ब्लास्ट हुने होइन, यो ग्रेजुअल प्रोसेसमा निस्किँदै जान्छ, तर हामी त्यसतर्फ अग्रसर हुन जरुरी छ। यति गर्न सकियो भने म विश्वासका साथ, दाबीका साथ भन्न सक्छु, संवाद कलामा मात्र होइन, जीवन कलामा पनि हामी सफलता प्राप्त गर्न सक्छौँ। धन्यवाद।